नेपाल प्रजापति कुम्भकार संघ जिल्ला कार्य समिति रूपन्देहीले शनिबार एक कार्यक्रमका बीच रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। भीम अस्पताल भैरहवा रूपन्देहीको प्राविधिक सहयोगमा गरिएको रक्तदान कार्यक्रममा 29 पोइन्ट रगत संकलन गरिएको छ। रक्तदान कार्यक्रममा भीम अस्पतालको ल्याब टेक्निसियन रोजिना छेत्री, सुमन चौधरी, दिनेश मिश्र, पूजा चौधरी र भीम अस्पतालका कास गणेश यादवले सहजीकरण गर्नुभएको थियो। नेपाल प्रजापति संघ जिल्ला सहसचिव श्याम कुहारको अध्यक्षता तथा भीम अस्पताल भैरहवाका प्रमुख डाक्टर शकुन्तला गुप्ताको प्रमुख आतिथ्यतामा रक्तदान कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि गुप्ताले रक्तदान जीवनकै एउटा महत्त्वपूर्ण कार्य भएको बताउनु भएको छ। उहाँले रक्तदान गर्नुका फाइदा, रक्तदानका बारेमा समाजमा फैलाइएका अफवाह, कसले कुन उमेर समूहसम्म रक्तदान गर्न सक्ने लगायतका बारेमा जानकारी गराउँदै रक्तदान नै जीवनदान भएको बताउनु भएको छ। उहाँले रगतको अभावमा धेरै मानिसहरू अकालमा ज्यान गुमाउनु परेको बताउँदै रक्तदान गरेर सहयोग गर्न आग्रह समेत गर्नुभएको छ। यस्तै गरी रक्तदान कार्यक्रममा विश्व हिन्दू महासंघ परिषद रूपन्देहीका जिल्ला अध्यक्ष गोपाल उपाध्यायले प्रजापति जातिको बारेमा जानकारी दिँदै यो जातिको संरक्षणमा लाग्नुपर्ने बताउनु भएको छ। उहाँले समाजलाई निरोगी बनाउनमा यो समाजको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्दै यो जातिको पुर्ख्यौली पेसाको संरक्षणमा जोड दिन आग्रह गर्नुभएको छ। उहाँले रक्तदान कार्यक्रम गरेर नेपाल प्रजापति संघ रूपन्देहीले एकदमै महत्त्वपूर्ण कार्य गरेकोले आफूले पनि यो संघको हरेक क्रियाकलापमा हातमा हात मिलाएर साथ दिने प्रतिबद्धता समेत गर्नुभएको छ। कार्यक्रममा नेपाल प्रजापति संघका मनोज कुहारको स्वागत मन्तव्य रहेको कार्यक्रममा नेपाल प्रजापति संघ रूपन्देहीका प्रवक्ता दिलीप कुमार कुहार, विशिष्ट अतिथि रमाशंकर कुहार, कृष्ण बिहारी कुहार, संघका उपाध्यक्ष बाल सुग्रीम कुहार, संघका कोषाध्यक्ष हिरा कुहार, जिल्ला सचिव वीरेन्द्र कुमार कुहार, जिल्ला सदस्य हरिश कुमार कुहार, काली कुमारी कुहार, रामप्रसाद कुहार लगायत समाजसेवी र बुद्धिजीवीहरूको सहभागिता रहेको थियो।